गइरहेको आजको यस जानकारी सभामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सन्ध्याकालीन नमस्कार एवं छ्याजलो। गैर आवासीय नेपाली सङ्घ एनआरएनका अध्यक्ष दुर्गा गुरुङज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्छु। अध्यक्ष श्री राम तमुज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्छु। म्यानेजिङ डाइरेक्टर मास्टर गणेश तमुज्यू, हङले आएका प्रोप्राइटर युवराज तमुज्यूलाई, गेस्ट हाउसका गोल्मी समाज हङकङका अध्यक्ष नेत्र बराईज्यू,
र आजको यस जानकारी सभा कार्यक्रम यो रोधी साँझ 2012 तथा तमु ल्होछार कार्यक्रमको जानकारी सभा कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हङकङका अध्यक्ष महेन्द्र तमुज्यू। र आज हामीले सधैँ जस्तै गरेर प्रत्येक वर्ष हामीले मनाउँदै आइरहेको तमुहरूको महान पर्व ल्होछार, जो छिट्टै अब हाम्रो सामु आउँदैछ पुस 15 मा। र त्यसै गरी हामीले प्रत्येक कार्यकालमा एकचोटि मनाउँदै आइरहेको हाम्रो तमुहरूको संस्कृति, हाम्रो पहिचान बोकेको हाम्रो सांस्कृतिक कार्यक्रम रोधी साँझ यस वर्ष पनि हामीले गर्ने भएका छौँ। र उक्त दुवै कार्यक्रमको साझा रूपमा आज जानकारी सभा राखिएको छ यस हङ्ग्री रेस्टुरेन्टमा र यहाँहरू सबै पाल्नु भएको छ। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
त्यसै गरी तमु टोल हङकङका निवर्तमान कोषाध्यक्ष अशोक तमुज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। रोधी साँझ 2012 तथा तमु ल्होछार सप्री लोको उपलक्ष्यमा हामी आज हाम्रो पोस्टर विमोचन कार्यक्रम हुँदैछ। धन्यवाद छ हाम्रो अतिथिज्यूहरूलाई।
तमु ट्युटोरियल हङकङले आयोजना गरेको जानकारी कार्यक्रममा उपस्थित हुनुभएका अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, तमु ट्युटोरियलको हरेक कार्यक्रमलाई माया गरेर पाल्नुहुने हाम्रा अग्रज समाजका साथी दाजुभाइ तथा दिदीबहिनीहरू लगायत मिडियाका साथीहरू, सर्वप्रथम त म तपाईँहरूको कार्यव्यस्त बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पालिदिनु भएकोमा तमु ट्युटोरियल हङकङ हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तमु ट्युटोरियल हङकङ हङकङमा एउटा स्थापित संस्था हो र आज हामीले एउटा जानकारी कार्यक्रम मात्रै नराखिकन तमुहरू जुन आफ्नो काममा व्यस्त छन् र सक्षम छन् ती साथीहरूलाई पनि एउटा भेटघाट गर्ने उद्देश्यले हामीले यो कार्यक्रम राखेको हो र यसको साथसाथै हामीले हाम्रो जानकारी कार्यक्रम पनि सँगसँगै राख्न गएको हो, यहाँलाई म अवगत गराउन चाहन्छु। र आज तमुहरूको कुरा गर्दाखेरि हङकङमा तमुहरू हरेक क्षेत्रमा, चाहे त्यो हङकङकै राजनीतिक क्षेत्रमा होस्, चाहे त्यो सामाजिक क्षेत्रमा होस्, चाहे त्यो व्यापार व्यवसायमा होस्, तमुहरू अगाडि बढिरहेको हामी सबैले थाहा भएको कुरा हो। र आज हामी तमुहरू एक आपसमा मिलेर अगाडि बढ्नुपर्छ र एक तमु टोललाई कसरी राम्रो बनाउनुपर्छ भन्ने विषयमा सबै तमुहरू सजग हुनुपर्छ भन्ने मैले त्यो ठानेको छु। र तमु टोल हङकङले पनि आफ्नो कल्चर, आफ्नो आइडेन्टिटीलाई सदैव एउटा चाहिँ प्रमोसन के अरे कसरी अगाडि बढाउनुपर्छ भन्ने सोचले अगाडि बढिरहेको यहाँलाई म अवगत गराउन चाहन्छु। र आज यसै सिलसिलामा हामीले तमु टोल हङकङले 2 वर्षमा एकपटक मनाइने रोधी साँझ डिसेम्बर 24 तारिकको दिन हामीले मनाउन गइरहेको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यसमा हामीले दुईजना नेपालबाट दोहोरी कलाकारहरू गिरिप्रसाद गुरुङ र विष्णुमाया गुरुङ दोहोरी गायिका हुनुहुन्छ र अर्को नेपालको राष्ट्रिय प्रतियोगिता छमछमेमा दोस्रो हुनुभएकी ऋतु गुरुङलाई पनि हामीले निमन्त्रण गरेको छ। र यसको साथसाथै आज हामीले हङकङमा स्थापित तमु कलाकारहरूलाई हामीले सकेसम्म बढी कसरी हुन्छ रोदी नाइट रोदी जस्तो बनाउने हाम्रो चाहिँ उद्देश्य रहेको छ। हुनसक्छ हामी त्यसमा सफल होला नहोला, आशा छ हामीले त्यसको लागि हामी धेरै सजग भएर अनि युवा संस्कृति भाइ बहिनीहरूसँग हामीले त्यो विषयमा पनि हामीले एकदम सिरियसली कुरा गरिरहेको छ। र यस रोधी साँझमा हामीले कमसेकम एउटा रोधी चाहिँ रोधी माया रोधी जस्तो होस्, हिजोको साथीहरूले पनि त्यो प्रयास गरेकै हो र आज हामी त्यो प्रयासमा छौँ। रोधी चाहिँ रोधी माया जस्तो होस्, रोधी हाम्रो पुर्खाहरूले गरेको रोधी रोधी जस्तै होस् भन्ने हाम्रो चाहना हो। लाग्छ यो हाम्रो चाहिँ चाहना भोलि अवश्य पनि सक्सेस हुन्छ जस्तो हामीले लागेको छ। र साथसाथै हामीले डिसेम्बर 30 तारिकका दिन तमुहरूको महान पर्व ल्होछार मङ्की हिलमा मनाउन गइरहेको छ। र मङ्की हिलमा हामीले लोसारलाई हिजो जसरी हामीले कसरी मनाइन्थ्यो त्यसरी मनाइने र विशेष गरेर हाम्रो वेशभूषा प्रतियोगिताहरू, डोली तान्ने, छेलो प्रतियोगिता र स्पेसली बालबालिकालाई कसरी मनोरञ्जन गर्न सकिन्छ, कसरी हाम्रो चाडप्रति आकर्षण गराउन सकिन्छ भन्ने उद्देश्यले हामीले थुप्रै कार्यक्रमहरू बालबालिकाको कार्यक्रमहरू राखेको छ। र त्यस्तै हाम्रो एउटा सानो अक्षय कोष छ, हर्कचन्द्र, डाक्टर हर्क डाक्टर चन्द्र शिक्षा पुरस्कार पनि त्यो बेलामा हामीले सम्मान गरिन्छ। लगायत अरू चाहिँ विभिन्न रोचकमा कार्यक्रमहरू पनि हामीले त्यस बेला चाहिँ हामीले पेस गरिन्छ। लाग्छ तपाईँहरू बिना तमु टोइल हङकङ अगाडि बढ्न सक्दैन। हामी सबै मिलेर तमु टोइललाई अगाडि बढाउनुपर्छ। यो चाहिँ हामी सबै आफ्नो कर्तव्यबाट विमुख हुनु हुँदैन। आफ्नो कर्तव्यलाई जसरी तमु टोइल हङकङले अहिले आफ्नो कर्तव्यलाई सजाग भएर अगाडि बढाइरहेको छ, हाम्रा तमुहरू, आदरणीय तमुहरू सबैले तमु टोइल हङकङलाई आफ्नो क्षेत्रबाट सहयोग गरिदिनु हुन म अनुरोध गर्दै आजको यो जानकारी कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
नमस्ते। उपस्थित सम्पूर्ण बुद्धिजीवी तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र तमु बन्धुहरूमा कार्यक्रमको दोस्रो चरण सुरु गर्न लागिरहेको छु। यो कार्यक्रमको दोस्रो चरण चाहिँ एकदमै अप्ठ्यारो, असजिलो, गाह्रो काम चाहिँ मेरो भारमा आएको छ, तैपनि सुरु गर्न गइरहेको छु। उपस्थित सम्पूर्णलाई तमु टोइला हङकङको तर्फबाट फेरि पनि न्यानो अभिवादन टक्राउन चाहन्छु भन्दै यहाँहरू समक्ष अलिकति तमुको विषयमा केही भन्न चाहन्छु। हामीले किन रोधी साँझ गर्न लागिरहेको छौँ, किन ल्होछार मनाउन लागिरहेको छौँ भन्ने बारेमा यसमा चाहिँ एउटा स्लोगन तमु टोइला हङकङले राखिएको एउटा स्लोगन, यो स्लोगन अनुसारै हामी चाहिँ हिँडिराखेको छौँ। भाषा संस्कृति परम्परा र रीतिरिवाजको संरक्षण गरौँ, यो चाहिँ नेपालीमा र गुरुङ भाषामा चाहिँ पे मस्या छ्या ममु, पे मस्या छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या ली ममु, पे मस्या छ्या ममु, छ्या मस्या लु लु ममु, लु मस्या ली ममु भनेको चाहिँ हाम्रो भाषा संस्कृति परम्परा रीतिरिवाज हरायो भने मान्छे हराएको सरह हो भन्ने एउटा हाम्रो जुन एउटा स्लोगन छ। यसै गरी हामीले आफ्नै तमुहरूको भाषा संस्कृति परम्परा रीतिरिवाजलाई संरक्षण गर्ने हिसाबमा हामीले रोधी साँझलाई अगाडि बढाइराखेको छ। यसमा उपस्थित सम्पूर्ण बुद्धिजीवीहरू, यहाँहरूको सल्लाह सुझाव नैतिक भौतिकको आवश्यकता राखेको हुन्छ, किनभने जुनसुकै कार्यक्रम गर्दाखेरि पनि आर्थिक नभएसम्म हामी केही काम गर्न सक्दैनौँ। गोपाल गुरुङज्यूलाई उहाँले हाम्रो तमु टोइला हङकङको पटक पटकको कार्यक्रममा उहाँले स्पोन्सर गरेर जहिले पनि सहयोग गरिराख्नु भएको छ, यहाँलाई धेरै धेरै श्री गणेश गुरुङ ज्यू, उहाँ टप माउन्टेन टाइकन्डोका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ टाइकन्डो डोजो उहाँको जुन एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई कृपया उहाँले सहयोग गर्नुभएको रकम छ 1000 डलर, हङकङ डलर एक। श्री गणेश गुरुङजीलाई धेरै धेरै धन्यवाद। तमु टोइला हङकङलाई पटक पटकको कार्यक्रममा यहाँले सहयोग पुर्याएर आइराख्नु भएको छ। सञ्चालक श्री भीम गुरुङज्यूले पनि हङकङ डलर 1000 सहयोग गर्नुभएको छ। भीम गुरुङज्यूलाई कृपया स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तमु टोइला हङकङले एकदमै कार्यक्रम भव्यताका साथ सफल गर्दै आइरहेको छ। यसपटक पनि यहाँहरूको साथ सहयोग हामीलाई एकदमै आवश्यकता छ। श्री राम गुरुङले पनि तमु टोइला हङकङको यस आयोजना गरिएको रोधी साँझ र ल्होसार कार्यक्रमलाई सफलता पुर्याउनको लागि उहाँले हङकङ डलर 1000 दिएर सहयोग गर्नुभएको छ। कृपया श्री राम भाइलाई यहाँ स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री अर्जुन गुरुङज्यू, धन्यवाद। धन्यवाद यहाँलाई, तपाईँको एकदमै सफलता होस्। उहाँले पनि यस रोधी साँझ र ल्होसार कार्यक्रमलाई सहयोग सफलता पुर्याउनको लागि सहयोग रकम सहयोग गर्नुभएको छ हङकङ डलर 1000। मिनबहादुर गुरुङज्यू स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु, यहाँ अनुरोध गर्दछु। धन्यवाद। गोर्खा स्ट्यान्डर्ड कम्पनी उहाँको एकता ट्राभल पनि छ दाइको, कन्सल्टेन्सी पनि छ दाइको। धरम गुरुङले एकदमै उहाँले दिल खोलेर दान गर्नुभएको छ, सहयोग गर्नुभएको रकम छ 2100। कृपया दाई श्री धरम दाजु कृपया स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दाई आउनु भएको छ, धरम गुरुङज्यू हाम्रा अध्यक्षको दाई पनि हुनुहुन्छ। कृपया सम्मान गरिदिन हार्दिक धन्यवाद। दाईलाई धेरै धेरै धन्यवाद। दाई धन्यवाद यहाँलाई, दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण तमु सिङ्गो तमुबाट यहाँलाई धेरै धन्यवाद टक्राउन चाहन्छु भन्दै यस्तै गरेर हाम्रो तमु टोइला हङकङलाई जुनसुकै कार्यक्रममा पनि बुद्ध जयन्ती मैले अघि नै भनिसकेँ, लोसारदेखि लिएर भलिबलदेखि लिएर हामीले जुनसुकै कार्यक्रम आँटे पनि सहयोग गर्दै आइराख्नु भएको अटुट उहाँले कुनै हाम्रो कार्यकालमा तमु टोइलाको कार्यक्रममा कुनै कार्यक्रममा नछुटाइकन उहाँले सहयोग गर्दै आइराख्नु भएको छ। र यसपटक रोधी साँझ हामीले जुन गरिराखेको छौँ, तिनजना कलाकारको लागि, होटेलको लागि, इमिग्रेसनको लागि चाहिँ होटेल बुकिङको लागि चाहिँ बुकिङको सबै व्यवस्था गरिदिनु हुने हिमालय गेस्ट हाउसका प्रोभाइडर श्री खेम गुरुङ, उहाँको चुङकिङमा चाहिँ 7-8वटा गेस्ट हाउस छ। हिमालय मात्रै मलाई सुरुमा उहाँले दाइले खोल्नुभएको हिमालय भएको भएर हिमालय मात्रै अगाडि आउँछ नाम चाहिँ, तर उहाँको हलिडे रिसोर्सदेखि लिएर न्यू दिल्ली थुप्रै गेस्ट हाउस उहाँले चलाउनु भएको छ चुङकिङ मेन्सनमा। र उहाँले पटक पटक तमु टोइला हङकङलाई चाहिँ सहयोग गर्दै आइराख्नु भएको छ भने यसपटक हाम्रो रोधी साँझमा आउने कलाकारलाई पनि उहाँले जुन होटेलको रिजर्भेसनको त्यो इमिग्रेसनलाई चाहिने डकुमेन्टहरू सहयोग गर्नुभएको छ। उहाँले सहयोग रकम गर्नुभएको छ हङकङ डलर 1000। खेम दाईलाई धेरै धेरै धन्यवाद। उहाँलाई कार्यकालको सफलताको कामना गर्न चाहन्छु। दुईटा हामी सम्मान उहाँले सहयोग गर्नुभएकोमा सम्मान र उहाँलाई चाहिँ फेरि सहारा क्लबको अध्यक्ष भर्खर मात्रै अध्यक्ष पदमा चाहिँ चयन हुनुभएकोमा 600 रकम हङकङ डलर उहाँले सहयोग गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको कार्यकाल पनि सफल होस् भन्ने कामना गर्दछु। सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँको व्यापार बिजनेसमा सफल रहोस्। हङ्ग्री रेस्टुरेन्ट भनेपछि सबैलाई पार्टी चाहिँ यही रेस्टुरेन्टमा गरौँ गरौँ होस्। तमु टोइला हङकङलाई पटक पटकको कार्यक्रममा बुद्ध जयन्ती, ल्होसार विभिन्न कार्यक्रममा पुर्याउँदै आइराख्नुभएका नमो बुद्ध आमा समूह हङकङका सल्लाहकार एनआरएन हङकङका अध्यक्ष दुर्गा गुरुङले पनि यहाँले रोधी साँझ र ल्होसार कार्यक्रमलाई सफल पार्नको लागि उहाँले हङकङ डलर सहयोग गर्नुभएको छ, 1100 हङकङ डलर। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै कृपया स्टेजमा यहाँलाई खादाको सम्मान लिन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। तमु टोइला हङकङको तर्फबाट यहाँलाई चाहिँ अब आउने फेरि एनआरएनको अध्यक्ष पनि फेरि दुर्गा गुरुङ नै हामी देख्न चाहन्छौँ। हाम्रो कार्यक्रमको सफल गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको कार्यकाल सफल रहोस् अनि सुखमय जीवन होस्। यसको लागि 1000 हङकङ डलर दिएर सहयोग पुर्याउनु भएको छ तमु टोइला हङकङका सल्लाहकार श्री लालबहादुर गुरुङ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको जीवन सुखमय होस्। धन्यवाद। यहाँको चाहिँ सफलताको कामना गर्दछु र सुखमय जीवन होस्, सुख शान्ति रहोस् भन्ने कामना गर्दछु। हामी चिनिन्छ उहाँलाई एउटा वकिलको हिसाबमा हामीले चिनिन्छ। देव गुरुङ मेरो आफ्नो आदरणीय काका पनि हुनुहुन्छ। उहाँलाई कृपया यता स्टेज साइडमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पहिला हङकङलाई पटक पटक सहयोग गरेर आइराख्नु भएको छ भने आज पनि रोधी साँझ 2012 र लोसार कार्यक्रमलाई सफलता पुर्याउनको लागि उहाँले सहयोग रकम दिनुभएको छ हङकङ डलर 1500 डलर। देव गुरुङलाई धेरै धेरै धन्यवाद दिँदै यहाँलाई खाताद्वारा सम्मान गरिदिनु हुन तमु टोइला हङकङका अध्यक्ष श्री अर्जुन कुमार गुरुङजीलाई अनुरोध गर्दछु। देव गुरुङ उहाँ तमु संस्कृति परिवारका सल्लाहकार पनि हुनुहुन्छ भने उहाँलाई हामीले वकिल अधिवक्ताको रूपमा पनि हङकङमा धेरैले चिनेको छौँ। धेरै होइन, 90%, 95%, 100% मान्छेले हामीले देव गुरुङलाई चिनिरहेको छ। मैले पनि यो दुईटा कार्यक्रम रोधी साँझ 2012 र लोसार कार्यक्रमलाई सफल पार्नको लागि हङकङ डलर 1500 चाहिँ मैले पनि स्पोन्सर रकम दिनुभएको छ हङकङ डलर 1000। कृपया उपाध्यक्षज्यूलाई तालीले धन्यवाद गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो जस्तो कार्यक्रम गरेको कार्यक्रम चाहिँ हामीले लोसार, बुद्ध जयन्ती, भलिबल कार्यक्रम, सांस्कृतिक कार्यक्रम हामीले हाम्रो कार्यकालमा 5-6 वटा कार्यक्रम हामीले प्रस्तुत गरिसक्यौँ यहाँहरू समक्ष, हङकङको सम्पूर्ण नेपालीहरूको समक्ष। र कार्यक्रम हामीले जहिले पनि भव्यताका साथ हामीले सफल पारिरहेको छ भने यसपटक पनि तमु टोइला हङकङका अध्यक्ष श्री अर्जुन कुमार गुरुङज्यूले हङकङ डलर 3000 दिएर सहयोग गर्नुभएको छ। अध्यक्षज्यूलाई पनि तमु टोइला हङकङकै तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सफल पार्नको लागि यहाँहरू हाम्रो निमन्त्रणलाई स्वीकारेर हङ्ग्रियाई रेस्टुरेन्टमा त पाल्नुभयो, तर फेरि पनि पाल्नु मात्रै नभएर पालेर मात्रै सुख भएन, आएर कुर्सीमा मात्रै बसेर सुख दिएन तमु टोइला हङकङले। यहाँहरूको नैतिक भौतिकता हामीले चाहिँ लिएका थियौँ भने फेरि दोस्रो चरणको कार्यक्रममा हामीले यहाँहरू समक्ष एउटा निवेदन राखेका थियौँ, त्यो हो आर्थिक सहयोग। यस रोधी साँझ 2012 र लोसार कार्यक्रमलाई सफल पुर्याउनको लागि हामीले आर्थिक सहयोग हामीले यहाँहरू समक्ष यहाँहरूको सामु हामीले टक्राएको थियौँ। यस आर्थिक सहयोग जुन दोस्रो चरणको कार्यक्रमबाट हामीले आर्थिक सहयोग सङ्कलन गरेको यस रकम चाहिँ म सुनाउन गइरहेको छु। जम्मा रकम हामीलाई आर्थिक सहयोग स्वरूप आज यस हङ्ग्रिया रेस्टुरेन्टमा जानकारी सभाबाट रोधी सार 2012 र लोसार कार्यक्रमलाई सफल पुर्याउनको लागि आर्थिक सहयोग सङ्कलन भएको छ तमु टोइला हङकङलाई 32,828, 32,828 रकम हामीले जुटाउनमा हामी तमु टोइला हङकङ सफल रहेको छ। र सम्पूर्ण उपस्थित सम्पूर्ण सहयोगदाताहरू र पत्रकार बन्धुहरू सम्पूर्णलाई तमु टोइला हङकङ, सिङ्गो तमु टोइला हङकङको तर्फबाट हामी हार्दिक धन्यवाद टक्राउन चाहन्छु भन्दै टोटल रकम फेरि म भन्न गइरहेको छु। तमु लोसार र रोधी साँझको लागि हामीलाई आर्थिक सहयोग जुटेको छ हङकङ डलर 32,828। धन्यवाद सहयोगदाता लगायत सम्पूर्ण उपस्थित बुद्धिजीवीहरू र पत्रकार साथीहरूलाई तमु टोइला हङकङको तर्फबाट फेरि पनि हृदयदेखि नै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद।